विदेशी एफडिआईहरू, विदेशी लगानी भन्दा नि विदेशमा रहेका नेपालीहरूको लगानी धेरै देखिन्छ। कतै कतै हाम्रो समस्याले गर्दा पनि हुनसक्छ, अलि गैरआवासीय नेपालीहरूको भूमिका कम भएको हामीले पाएका छौँ। यो क्रिटिसाइज गरे होइन मैले, जो अहिले सरस्वती हेर्नुभयो भने धेरै क्षेत्रमा लगानी गरेको गैरआवासीय नेपालीहरूलाई अझ इन्करेज गर्न जरुरत छ कि बाहिरका इन्भेस्टरहरूलाई लिएर आउन नि जुन एनआरएनहरूको भूमिका अझ महत्त्वपूर्ण रहन सक्छ। जस्तै म बेलायत बस्छु, बेलायतको कुनै इन्भेस्टरलाई कन्भिन्स गर्नको लागि मेरो भूमिका हुनसक्छ। त्यसले गर्दाखेरि मलाई एउटा लागेको त्यो भने, अर्को दोस्रो के भने कुनै पनि कन्ट्रीहरूबाट हाम्रो डेलिगेटहरू आउनुहुन्छ, इन्भेस्टरहरू आउनुहुन्छ भने त्यो देशको एम्बेसडरहरू, हाम्रो जो एम्बेसडरहरू हुनुहुन्छ उहाँहरूलाई लिएर आउँदाखेरि अझ इफेक्टिभ हुन्थ्यो भन्ने मलाई लाग्छ र त्यो सुझाव पनि मैले दिइसकेको थिएँ। र अहिले भर्खरै सुरु भएको छ, धेरै कमेन्ट गर्ने बेला छैन। र यो सम्मेलन सफल रहोस् र यो सम्मेलनले देशमा लगानीको वातावरण खुला होस्। यतिसम्म कि हामी त के भन्छौँ भने ट्याक्स हेभन देश भनेर चाहिँ इन्भेस्टरलाई welcome गर्न सकोस् सम्मेलनले, त्यस्तै गरेर हामीले भिसा फ्री गरेर सबैलाई welcome गर्न सकोस्। नेपालीहरूले विदेशी पासपोर्ट लिएर यहाँ आयो भने नेपालीहरूले भिसा लगाउनुपर्छ, तर चाइनिज आएर आयो भने भिसा लगाउनु पर्दैन, भिसा फी तिर्नु पर्दैन। त्यस्तो फरक छ। यस्ता सम्मेलनहरूले त्यतातिर पनि ध्यान दियोस् भनेर भन्न चाहन्छु। विकसित देशहरूलाई बोलाउँदै गर्दा अथवा विकासोन्मुख देशहरूले धेरै कुराहरूमा फेसिलिटेट गरेका हुन्छन्, त्यो कारणले नै इन्भेस्टरहरू आउने गर्छ। अहिले हामी धेरै अफ्रिकाका देशहरूको उदाहरण हेर्न सक्छौँ, मध्यपूर्वका देशहरू हेर्न सक्छौँ, कति welcome गरिरहेको अवस्था हुन्छ। त्यो welcome गर्ने वातावरण अझै पनि बढाउन जरुरत छ। र मेन कुरा त्यो छ भने अर्को कुरो लगानीलाई सुरक्षित गर्न नेपाल गभर्मेन्टले अत्यन्तै सोच्नुपर्ने अवस्था छ। जसले रोजगारी सिर्जना गर्छ त्यो रोजगारी सिर्जना गर्ने जति उद्योग धन्दा कल कारखाना चलाउने उद्योगीहरू हुनुहुन्छ उहाँहरूलाई संरक्षण गर्न नेपाल सरकार लाग्नुपर्छ, न कि अब यो कमायो दुई नम्बरै नै गऱ्यो भनेर भन्नुभन्दा पनि कसरी व्यापारीहरूलाई संरक्षण दिने र देशको विकास गर्ने भन्नेतिर लाग्नुपर्छ भन्ने मैले अलिक कठोर रूपमा बोलेँ।